सम्पूर्णमा स्काउट प्रणाम। आज म तपाईहरूलाई सुरक्षित जीवनको लागि गाँठो अथवा स्काउटको लागि चाहिँ डोरी कति आवश्यक छ भन्ने कुराको बारेमा केही भन्न गइरहेको छु। ऐतिहासिक कालदेखि नै डोरीको प्रयोग हुँदै आएको छ। प्राचीन कालमा डोरी शिकार खेल्न, तान्न, बाँध्न, जोड्न, बोक्न, उठाउन, आरोहण गर्न आदि कामका लागि प्रयोग गर्दै आएको र अहिले पनि हामी साधारणतया डोरीलाई त्यस्तै काममा प्रयोग गरिरहेका छौँ। सानो सानो रेसाहरू, फाइबरहरू धागो हुँदै जोड्दै लामो बनाएर बाँध्ने तथा सो सम्बन्धी काम लिन सकिने वस्तुलाई हामी डोरी भन्ने गर्दछौँ। डोरीको लागि सामान्य प्राकृतिक फाइबरहरू जस्तै कपास, जुट, पराल आदिको आवश्यकता पर्छ। डोरी धेरै प्रकारका हुन्छन्। डोरी अहिलेको अवस्थामा विभिन्न प्रकारका आधुनिक डोरीहरू उपलब्ध हुँदै आएको भए तापनि पहिला पहिला मानिसहरूले विभिन्न प्राकृतिक वनस्पतिहरूको माध्यमबाट डोरी तयार गर्दथे, जस्तै रुखको हाँगाहरू, घाँसहरू बाटेर बोक्राहरूबाट आदिबाट बनाउँथे। तर गाँठोहरू सिक्दै जाने र बनाउँदै जाने हो भने सयौं प्रकारका हुन्छन्। ती स्काउटमा बनाउने गाँठो बाँध्ने तरिका, गाँठोहरूको बनावट र प्रयोग हुने आधारमा सयौं गाँठोहरू भए तापनि स्काउटिङ क्षेत्रमा गाँठो भन्नाले जति पनि सिक्ने, सिकाउने र प्रयोगमा आउने पासो, घेरा, फन्का, ल्यासिङ, विपिङ आदिलाई पनि गाँठो नै भन्ने गरिएको छ। तर गाँठाहरू बाँध्ने तरिका, प्रयोग हुने ठाउँ र सामग्रीहरूको आधारमा निम्न अनुसार तीन भागमा विभाजित गरी अध्ययन गर्न र सिक्न सकिन्छ। 1 नम्बर गाँठो, 2 नम्बर पासो र 3 नम्बर ल्यासिङ। जस्तै नम्बर 1 मा रहेको गाँठोहरू। गाँठो भन्नाले एउटै डोरी वा एक भन्दा बढी डोरीहरूको प्रयोग भई बन्ने वा बन्न सक्ने गाँठो अथवा अरू कुनै पनि सामग्री प्रयोग नभई डोरीले मात्र बनेको गाँठोलाई गाँठो भन्ने गरिन्छ। जस्तै सन्धि गाँठो, डक्टरी गाँठो, भिडी गाँठो, माझी गाँठो आदि। र 2 नम्बरमा रहेको छ पासो। पासो बन्नको लागि डोरी मात्र होइन, अरू पनि कुनै न कुनै सामग्रीको आवश्यकता पर्दछ। डोरी मात्रले पासो बाँध्न सकिँदैन। पासो बनाउनको लागि किला, बाँस, लट्ठीहरू र डोरी प्रयोग गरी पासो बनिन्छ। जस्तै किला पासो, मुढा पासो आदि। गाई बस्तु बाँध्न किल्लामा किला पासो लगाइन्छ। र 3 नम्बर ल्यासिङ। गाँठो र पासोहरूको सम्मिश्रणलाई ल्यासिङ भन्ने गरिन्छ। गाँठो र पासोहरू बनाउन जसले सिकेको हुन्छ उसले ल्यासिङ पनि सजिलै बनाउन सकिन्छ, किनभने ल्यासिङमा गाँठो र पासोहरू प्रयोग हुने गरिन्छ। गाँठोमा डोरी मात्र प्रयोग हुन्छ भने पासोमा डोरी र अरू कुनै वस्तु प्रयोग हुन्छ। जस्तै ल्यासिङमा डोरी लगायत अरू दुईवटा सामग्रीहरू प्रयोग हुन्छ। जस्तै दुईवटा बाँसलाई जोड्न ल्यासिङ प्रयोग हुन्छ। गाँठोहरू किन सिक्ने? ल्यासिङ बस्दा गाँठोहरू बाँध्न जान्नु एउटा मूल्यवान कौशल हुन सक्छ। क्याम्पहरू राख्दा, विभिन्न प्रकारका खेलहरू स्काउटको लागि खेलाउन, टावर ब्रिज, ओमेगा जस्तो एडभेन्चर खालको प्रोग्रामहरू बनाउँदा उचित खालको गाँठोहरू नबाँधेमा दुर्घटना हुन सक्छ। स्काउटिङमा गाँठोहरू बनाउन सिक्नु एउटा सिपको साथै समस्यालाई समाधान गर्ने अर्को उपाय पनि हो। गाँठाहरू बनाउँदा गाँठो बाँध्ने काम जति सजिलो छ उति जटिल पनि छ। गाँठो बनाउँदा उचित र तरिका मिलाएर सूक्ष्म भिन्नतामा पनि ध्यान दिन नसकेन भने कहिलेकाहीँ जीवन र मृत्युको अवस्थामा पनि पुग्ने हुन्छ। डोरी आफैमा वा डोरी अर्कोमा वा डोरी अर्को वस्तुमा निर्धारित विधि अनुसार बाँधेको वा कसिएको भागलाई गाँठो भनिन्छ। गाँठो बाँध्नु आफूमा हुनुपर्ने महत्त्वपूर्ण सिपहरूमध्ये एक हो। यसले हाम्रो व्यावहारिक जीवनमा ठूलो मद्दत गर्छ। सिपहरू भनेको प्राकृतिक जस्तै हुन्छ। सिप भनेको बाँच्न र बचाउनको लागि अति आवश्यक हुन्छ।